गाइजहरू, यो चाहिँ हामी जाँदैछौँ चापा गाउँ। यो ठाउँको नाम रहेको छ ग्वार्को
गोर्को ललितपुर।
ग्वार्को।
चापा गाउँ। यस्तो हुन्छ काठमाडौँमा भिडभाड, हेर्नुहोस्। यहाँ त गाह्रो छ, गाह्रो गाइजहरू, गाह्रो छ। पछाडिबाट पनि पेल्छन्, अगाडिबाट पनि पेल्छन्, कोखाबाट पेल्छन्, कहाँबाट कहाँबाट पेल्छन्, तल माथिबाट जहाँबाट पनि पेल्छन्। यहाँ त गाह्रो छ,
गरी खान गाह्रो छ हौ।
गरी खान गाह्रो छ नेपालमा, काठमाडौँतिर त
जाम के यहाँ राख्दैन भनेको।
राख्दैन नि यिनीहरूले, लाग्छ। कहाँ जाने, सिधै तलै
सिधै
नन स्टप जानु पर्यो त्यसो भए।
म रोक्ने ठाउँमा त भनिहाल्छु दुई तिनवटा।
ल ल भन है, हाम्रा भान्जाले भनिहाल्छन्, झ्याम झ्याम स्टेट ढ्याप्प पारे है कोका।
खिर खाने मन लाग्यो।
पेल्ने हो कि यता त डर नमानिकन। डर गया तो मर गया। सुन्या छ नि?
कभी कभी डरना भी पड़ता है मौत के लिए।
फेरि उहाँको भर्सण।
अभी हम बाहर के ठाउँ हो यो, महालक्ष्मी भन्ने ठाउँमा पुगिसकेछौँ। चापा गाउँ जाँदैछौँ आज। चापा गाउँ के कस्तो हुन्छ आज चापा गाउँ यो को व्यापार भन्ने तपाईँहरूलाई आज अपडेट। ललितपुर आइसकेका छौँ अहिले चाहिँ हामी।
ल गाइस, यो मेरो साथीको बिहे हो।
ल गाइस, काठमाडौँको बिहे देख्न सक्नुहुन्छ। कारमा होला कुन कारमा छन् मुलाहरू, कुन कारमा छन्, माटुने सङ्क्रान्त मनाइरहेको छ रन्डीको भाले।
बाटोमा छ।
यहाँ चाहिँ यो काठमाडौँको बिहे होइन गाइजहरू। अनि यहाँ चाहिँ यत्रो हेर्नुहोस्, पुरै पुरै राम्रो छ, एकदम पुरै गएर झराउनु भएको छ।
आँख मारे होला लड्की आँख।
यता गुरु पनि हाँसिरहनु भएको छ होइन।
जान्छ हिँड पारिन्न किताब तर
ट्याक्कै चाहिँ पुरै जाम लागिरहेको छ गाइजहरू। कम हामी चाहिँ अब लाकुरे भन्ज्याङ जाँदैछौँ। यहाँ एउटा पसल देखियो।
भिडियो
ल गाइजहरू, हामी चाहिँ अहिले लुबु भन्ने ठाउँबाट यसलाई लाकुरे भन्ज्याङबाट फर्किरहेका छौँ। यहाँ चाहिँ एउटा पसल पनि आइरहेको छ।
केटाको अत्तो पत्तो छैन, केटी रोडमा छ।
आज चाहिँ बाइक एक्सिडेन्ट लाइभ देखियो, तर खिच्न चाहिँ पाइएन अहिले त, पछाडिबाट चाहिँ गरेको छु मैले। यो चाहिँ लुबु महालक्ष्मी नगरपालिका 8 लुबु बस पार्क।
लुबु बस पार्क, बस पार्क
यो के जिल्लामा पर्ने रहेछ? ललितपुर हो कि भक्तपुर हो?
ललितपुर।
ललितपुरमा पर्दो रहेछ यो चाहिँ। अभी हामी जा रहा है रिङ रोड पार करके, यतैबाट जान पनि मिल्छ होला।
किधर है बे?
इधर जा रहा है बेप्स, बेप्स इधर जा रहा है। यो चाहिँ लुबु बस पार्क हो साथीहरू, देख्नुहोस् लुबुको आज पनि तपाईँहरूको दृश्य। लुबु यो ठाउँ, यो चाहिँ लुबु बस पार्क हो कि के लेखा छ पढ्नु।
लुभु हो के यार, लुभु बस पार्क हो गाइज।
ल यहाँतिर चाहिँ होइन दुईवटा यिनी बाघ हुन् कि के रहेछन्, यो मन्दिर पनि रहेछ, महालक्ष्मी देगा भन्ने ठाउँ हो, यो मन्दिर हो होइन गाइजहरू। अनि
यो के रहेछ? मटका घर।
ढाबु आइरहेछ।
उताबाट चाहिँ ढाबु आइरहेछ, यो ढाबुलाई यहाँनिर यो जान्छ होला, ढाबु के ढाबु हो यो के, यहाँनिर।
एउटा ढाबुको पनि पसल रहेछ।
माइजूको पसल त
लुभु 8
ललितपुर
ललितपुर ठाउँहरू गाइसहरू चाहिँ भइसक्यो क्या, भइसक्यो।
यसरी के छन्न।
मैले त्यो माथि होइन नि त, तल हो नि त देखाउने।
देखियो।
यस्तै हो कि भट्टी लगायत यो बाटो चाहिँ जान्छ तपाईँको फोङ्गासी मालासुना सिद्धिपुर, त्यहाँ देखिसक्नु भएको छ होइन। यो चाहिँ गाउँ हो, गाउँ ललितपुरको।
केही देखिया छैन।
मिलाउनु त क्यामेराहरू त्यो माथि नटले
यहाँ पसल छ मोतीराम।
होइन, के को पसल र?
राखेको छ डाइपर प्याड।
लेख्छ त।
यो चाहिँ पोन्डोल इमाडोल भन्ने रहेको छ गाइजहरू। यो चाहिँ
मेरो प्लेन गयो यता।
यहाँ चाहिँ कच्ची बाटो छ यता। यो ललितपुरमा पनि गाउँ हो, यो ललितपुरको गाउँ इमाडोल भन्ने। यस्तो छ यहाँ चाहिँ पुरै हालत खराब, बाटोको हालत खराब त्यस्तै छ, मान्छेको हालत खराब। देखो भाइ लोग, इधर हमारा भान्जा ने किधर फंसा दिया हम लोगों को, रास्ता ठीक नहीं दिखाया।
मैले त गेम खालि क्या भन्ने।
मैले त तैँलाई भन्न पर्थ्यो, तैँले त्यसैको लोकेसन देखाएन यता।
ल।
हजुर पसलमा मान्छे छैन।
सोध छ।
नाम चाहिँ सेतोपाखा गणेश मन्दिर ललितपुर रहेको छ गाइजहरू।
बाला चौतारी स्कुल प्री स्कुल बौद्ध चौक हो यो।
बौद्ध चौक र
हेलो गाइस, हाई, के छ हाल्ने चल्ने तपाईँहरूको?
लगे बाउ खाने हो गाई।
काठमाडौँमा आएर यहाँ हो।
एकैचोटि यो तर एकचोटि त्यही जापानमा हो त उसले।
हिजो हामीले यता कतै हो नि तेल हाले यहाँनिर सातो बाटो के रहेछ होला।
नजा त म त्यो तर जाऊ के भन्छ।
रोयल नि गड।
निजगढ हो, निज निज।
म धनगढ लेखाएँ।
ल गाइस, हामी चाहिँ तेल हाल्न आएको अवस्था छ। यो ठाउँको नाम के हो? यो सातो बाटो ललितपुर।
काल्छीखेल ललितपुर।
यो
ल गाइजु, त्यहाँ देखिया हरियो घर छ नि, त्यो पनि हाम्रै छिमेकी भनौँ, त्यो भ्यानको अलि उतातिर अड्डे।
यो बाटो चाहिँ ठ्याक्कै जान्छ सातो बाटो। लपुम नगरपालिका लेखाएको छ। अब ठाउँको नाम चाहिँ खास चाहिँ अहिले यहाँ के पर त त्यहाँ के लेखेको छ ठाउँको नाम। हामी चाहिँ अब यो सातो बाटोको इन्डिङ
यो घर हो नि
हात्तीसर काठमाडौँबाट हामी यहाँ यताबाट हिँडिसकेका छौँ गाइजहरू।
यो घर
एउटा चाहिँ कच्ची बाटो आएको छ।
नाङ्गो
अनि क्यामेराले फेरि अलि यता देखाउँछ क्या, यता बाङ्गो सिधा मात्रै छ। सिधा बाटोमा सिधा देख्न सक्नुहुन्छ, बाङ्गो बाटोमा बाङ्गो देखाउँछ फेरि यो क्यामेरा। हामी चाहिँ फर्किरहेका छौँ गाइजहरू। यस्तै हो दाङतिरको जस्तै हो व्यापार, फाटाफुट्टा हुन्छ। काठमाडौँ भन्ने मात्र हो, गाह्रो छ। गाइजहरू हामी चाहिँ नोखाडोलदेखि जाँदैछौँ सातो बाटो हुँदै त्रिपुरेश्वर, अरे त्रिपुरेश्वर हुँदै काटेश्वर, कोटेश्वर।
काटेश्वर।
यो अलि यताको ठाउँको नाम पनि अलि नयाँ मान्छे
उयो मेरो लौरो घुम्या जस्तै छन्।
जानु। यहाँ रहेछ टोयलेट। हाम्रो चाहिँ अलि यता टोयलेटको समस्या हुन्छ, त्यही भएर त्यहाँ चाहिँ एउटा टोयलेट
कहाँ हो अलि?
टिनको झापडामा केटाहरू ल गाइस, टिनको झापडामा केटाहरू मुत्न गएका छन्। ओहो हेर्न त्यहाँ एउटा आइसक्यो, एउटा ढाबु आइसक्यो, त्यही ढाबु आइसक्यो, एउटा ढाबु त्यो पनि आइसक्यो मुतेर। यस्ता ढाबाहरूको काट्नुपर्छ।
हुनुहुन्छ साथीहरू। त्यहाँ अब टिनको जाब्रोबाट चाहिँ एउटा चोर भन्नाले पनि जहाँ पाए त्यति नै मुतिहाल्ने, लाज सरम भन्ने केही छैन ढाबुको। ऊ हेर्नु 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 हेर्नु, त्यो पुरै खोसेर दगुरिरहेको छन्।
हेर्नु अझ दगुरो दगुरो दगुरो
आइसक्यो आइसक्यो आइसक्यो। ल गाइजहरू हामी चाहिँ गइरहेका छौँ। यो चाहिँ ललितपुरको नोखाढोल भन्ने ठाउँ हो। अब चाहिँ हामी पारेर एउटा खोलो तरेर जान्छौँ। यो पुल तरेर गएपछि सिधा माथि गएपछि आउँछ सातो बाटो। हामी चाहिँ यता पुल तरेर पारी जाँदैछौँ। अब चाहिँ हामी उकालो आइसकेको छ। यहाँ चाहिँ उकालो आइसकेको छ गाइजहरू। यो खसिसकेको छ।
नमिले।
उकालोमा गाडीले तान्दैन, ओह्रालोमा ब्रेकले धान्दैन गाइजहरू, के गर्ने फेरि। त्यसमा पनि यो हेभी गाडी पऱ्यो, 35 टनको पुरै लोड बोकेर हिँडिरहेको छ उकालोमा। हेर्नुहोस्, गाह्रो छ गाह्रो छ।
गेन ठेला बनाइदिन्छ नि त।
त्यसमा पनि हाम्रा भान्जाले अलिअलि धक्का हानेर कहिलेकाहीँ हिजो धक्का हान्छन् बाबुले। गाह्रो छ हजुर, गाह्रो छ। यहाँ फेरि खाल्टो आइगयो, के गर्ने।
यो अगाडिको एकजना मुर्दाले बाइक सिकाइरहेछ अगाडि, हेर्न सक्नुहुन्छ।
स्कुटी हो गाइस, स्कुटी।
ल गाइज, यो चाहिँ सातो बाटोको चोक हो, सात दो बाटो भन्ने यो ललितपुरमा पर्दो रहेछ। अब चाहिँ हामी रिङ रोड ट्राफिक जाम उल्लङ्घन नगरेर जाँदैछौँ।
यस्तो जाम बेला बेल हुन्छ। रोक्ने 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 रोक्ने।
सात दो बाटोबाट हामी जाँदैछौँ तिनकुने कोटेश्वर गाइजहरू।
त्यही क्या
किन ढल्के जस्तो भएको छ क्यामेरा, सिधा हुन्न यस्तो देखो,
कतातिर लाग्यो?
तपाईँको थाहा छैन, थाहा
यस्तो गरेर खोलेर यता ढल्क्यो
कता ढल्क्यो?
मोबाइल, यस्तो ढल्के जस्तो भएको छ।
होइन, यस्तो हुनुपर्ने।
यस्तो ठिक छ,
उता बन्द हुन्छ, यता गरौँ।
ठिक छ। हाम्रो चाहिँ यो गोप्रो 9 हो, फेरि क्यामेरा फेरि HD GoPro 9 भर्खरै
उही डाँडाको टावर देखाइरहेको छ, हेर्नु न।
त्यति टाढासम्मको यसले खिच्छ होइन। भर्खरै यो काठमाडौँबाट एकजना दाइले गिफ्ट दिनुभयो। अब के भन्ने र, hero लाइक कमेन्ट सब्सक्राइबर गरिदिइहाल्नु होइन।
फर्स्ट time Kathmandu आएर गिफ्ट दियो।
यस्तो यस्तो नयाँ नयाँ ठाउँहरूको नयाँ नयाँ भिडियो मेरो च्यानलमा चाहिँ अपलोड भइरहन्छ होइन डेली।
हजुर,
तपाईँलाई म यता काठमाडौँको टुर, काठमाडौँका बाटाहरू के कस्तो छन्, कहाँ कसले कतिजना मान्छे हिँड्छन्, कसको कसले के गर्छ भन्ने यहाँ म सबै अपडेट।
कसरी हिँड्छन्। ओए नानी, छिटो हिँड नानी।
यसरी हिँड्छन् यहाँ नानीहरू, यसरी हिँड्छन् यहाँ फेरि काठमाडौँमा। गाडीभन्दा अगाडि गाडीदेखि डराउँदैनन्, गर्छन्, गाडी डराउनु पर्छ यो ठाउँमा चाहिँ गाइजहरू।
गाडी डराउनु पर्छ।
यहाँ चाहिँ फेरि आइसकेको छ एउटा आकाशे पुल। अनि यो ठाउँको नाम के रहेछ भन्दा सात दो बाटो नै रहेछ यो पनि।
हेर त सानो बाटो नै रहेछ
अझै ग्वारको सिधै गोदावरी तलतिर लगनखेल माथितिर जानुपर्ने रहेछ गाइजहरू।
मान्छे।
अब यहाँ चाहिँ फेरि विचार गरेर हिँड्नुपर्छ, जतापायो त्यता हाल्ने भने त यहाँ फेरि विदेशको सिस्टम छ गाइजहरू। यहाँ चाहिँ लाइन हाम्रै आइरहेको रहेछ, ठ्याक्कै ट्राफिक दाइले हामीलाई सिग्नल दिइरहेका छन्।
थाहा पछि नै
अनि हामी चाहिँ अब गइरहेका छौँ गाइजहरू। दिनदिनै भलग त बनिरहन्छ भिडियो। अब हामीले
यिनीहरू यस्ता यस्तै भिडियोहरू नयाँ नयाँ ठाउँको नयाँ नयाँ अपडेट हेर्नको लागि।
ए हेर्नुहोस् यहाँ बाटो कसरी गएका छन् मुर्दाहरूले,
ऊ मुर्दाहरू, ऊ मुर्दाहरू जान्छन्, मुर्दाहरू मामा घर छिटै।
व्यापार गर्ने त होला होइन यताबाट होला काटेर।
अनि
अब चाहिँ हामी
गर्दा गर्दै जाऊँ न।
यहाँ हालिरहेका छौँ माथितिर, लेफ्ट साइड टर्न गरिसकेको छु गाइज मैले चाहिँ।
दिदीलाई भान्जाले मास्क दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ र सोधिहाल्यो भान्जाले।
यहाँ मास्क एउटाले दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लगेको छु। राख्दैन भनेर बिदाबारी गरिसक्नु भएको छ साँझको टाइममा पनि। सिधा जाने कि माथितिर जाने?
अब कता हो बाटो?
त्यही त बाटो त यता गएपछि पो हाम्रो कोठा गइन्छ, यता गए त कता गइन्छ थाहा छैन।
ऊ डान्स गरिरहेछन् नानीहरूले,
नानीहरूले डान्स टिकटकमा गए। यहाँ चाहिँ छाउरीहरू पनि छन् दुईवटा।
टिकटक छाउरीहरू बाई बाई गरिरहेछन्। Okay okay bye bye
Bye bye bye bye रे।
भान्जा त झन्
भान्जाले झन् पुरै दिइरहेछन् चान्स, चान्स मारिरहेका छन्। यो देखिन्छ सब ललितपुर यो उतातिरको सिन हो।
हिँडिरहेछ। म बरु यस्तो टेकाइदिन्छु अहिले डेन्स यो चाहिँ
ट्याक्क छ गाइजहरू होइन।
औषधि पसल।
औषधि पसल र यो रक्सी पसल, यो चाहिँ एउटा के हो, यो बाख्रीले यहीँनिर छिन्। बाख्रीले अहिले त न्यु खोजे जस्तो छ।
ल
केटाहरूले बाइक चलाउन हेर्नु न, चलाउन नजानेर बिचमै रक्सी खाएर टिल भएर यस्तो आँखा यसका हेर्नु न आँखा।
दाइ मास्कहरू राख्नुहुन्छ? मास्क राख्नुहुन्छ?
चौ चौ
ल्याएको छु भने।
ल गाइजहरू, हामी चाहिँ अहिले यो ग्वारको चोक के भन्ने रहेछ भने यो ठाउँलाई ग्वारको चोकनेर आइपुगेका छौँ। अब यहाँ चाहिँ यो चाहिँ माथि जाने बाटो हो, के हो यो चाहिँ ग्वारको चोकको दृश्य हो।
भनिदियो।
म तमको पापी नै थियौँ आशा। बस बस अब बस भन्नु नै बस्यो।
जे हुन्छ जे हुन्छ सौदा
अब बस्या त नै बस्या त। गाई साहुहरूले व्यापार गर भन्छ। अब यहाँ हेर्नु न पसलको हालत, यहाँ सबै बन्द छ। के कसरी व्यापार गर्ने त भन्नु नि। त्यो कपाल के हो?
अब यहाँदेखि उता त गरेको छैनौँ नि भन्दा। कुमारी चोक आइसकेका छौँ हामी चाहिँ, बालकुमारी ललितपुर। गाइजहरू, यहाँ पनि एउटा पेट्रोल पम्प रहेछ बालकुमारीमा भन्ने कुरा आज थाहा पाइयो। अब चाहिँ पसल पनि आइपुगेको छ र भान्जा कहाँनिर अड्डाएर कहाँनिर जाने भन्ने कुरो भयो।
अनि जानु हामी डेन छ अनि तल मेन रोडमा गएर उता जाउँला।
ल गाइस, हामी चाहिँ अब बालकुमारीबाट मेन हाइवेमा
जाऊ
बाइपास
त्यही अझ
ओर्लिरहेका छौँ गाइजहरू होइन।
तपाईँले जानु
एक
अब चाहिँ फाइनल्ली बालकुमारीबाट हामी अगाडि लागिसकेका छौँ। कोटेश्वर आउनु छ होला अब यो लगभगै कोटेश्वर भन्ने ठाउँ आउन लागेको जस्तो हामी अनुभूति गरिरहेका छौँ।
यो पुल कटेपछि त कोटेश्वर आइगयो त।
त्यही त कोटेश्वर आइसकेको छ गाइज। हाम्रो चाहिँ फ्रन्ट क्यामेराले अगाडि खिचिरहेको छ, ब्याक क्यामेरा पनि छैन। अब चाहिँ मैले लेफ्ट साइड च्यापेर जानुपर्ने अवस्था देखिन्छ। महानगर यातायात साझा यातायात बस हो यो चाहिँ 15 नम्बरमा रहेछ यो बसको टिकट चाहिँ। कता जाने व्यापार गर्न कि अब उतै जाने? अब चाहिँ हामी अफिस जान लागि यहाँ त जाने कि माथिपट्टि यतैपट्टि जाने? फुलबारी यो बच्चा कसको बच्चा?
यो माछा त तैँ छोडिहाल्छ नि जन्माएर।
यहाँको ढाबुरले छोडेका छन् यस्तै जन्माएर यहाँ चाहिँ बच्चाहरू।
मा गर्नु आइ सामान।
यहीँ रोक्ने हो कि उतै जाने हो? यहीँनिर।
मोटेको छाउरी आएर छ।
ढाबा मोटे आएको छ।
कतै दोकानमा बसिरहेन। रोक्नु रोक्नु, म बाइक स्याहारिदिन्छु।
ओइ त्यो आएछ।
नगर्नु।
फाइनल्ली गाइज, हामी चाहिँ अफिसमा आइपुगेका छौँ र आजको भिडियो यति नै। Thanks for watching my video.